सो गाइस चाहिँ लुफी र म चाहिँ यहाँ हेर्नु होला। हुन्छ।
बाइकमा उड्दा उड्दै उड्यो भने।
मैले किन हेल्मेट ल्याएको छ?
किन?
अर्को हेल्मेट लाउने मान्छे अर्कै छैन। एलेन र मालाती। म लुफी साथीलाई ह्याप्पी न्यु इयर है। यस्तै हो जिन्दगानी होइन।
लुफी साथी भन्दैछ होइन, अरूको केटी पाइहालेछ क्या, लुफी साथी भन्दैछ। पाए।
यहाँ त केही देख्दैन रहेछ त यहाँबाट ओह्रालेर।
यस्तो देख्छौ तल रोड
हाइटसँग डर लाग्छ नि त।
पुरा बन्जी जम्प गर्ने मान्छे हो त अन्त।
होइन, बन्जी जम्प हो कि फेरि त चार चारजना छ, लड्यो भने भरे यो पुल।
ल एउटा हात त फोन छ है मेरो। हो ग्रुपमै अप्स एन्ड डाउन्सहरू है। हाम्रो ग्रुप चाहिँ कस्तो छ, रोलर कोस्टर छ है। अहिले चाहिँ तल माथि भइरहेको छ तर
के छ उयो के होइन, कभी खुसी कभी गम, झगडा हुन्छ तर मिलिहाल्छ क्या हामी चाहिँ।
स्मुथ चाहिँ छैन। त्यो एलेक त्यो के भन्छ।
है यसपालि चाहिँ ह्याप्पी न्यु इयर।
अनुहारलाई दिइहाल्यो। अन्त त पुरा ह्यान्डसम देखिरहेको छ। के लगाउनु थाल्यो अनुहारमा?
ह्यान्डसम चाहिँ म साँच्ची भनेको मम्मीलाई सोधा कि म बच्चा चाहिँ के अरे।
ए हो, तर यस्तो गर्नु पर्थ्यो कि हामी यो न्यु इयरमा चाहिँ हामी भेट्नै पर्थ्यो। हाम्रो आलमा टिम चाहिँ सबैले मिस गरिरहेको थियो क्या हो।
Thank you so much. Happy. ल त गाइस चाहिँ अब चाहिँ म निस्किनु पर्ने अवस्था आएको छ है। अब सिधै चाहिँ म चाहिँ कहाँ जानुपर्छ, रम्फू जानुपर्छ। रम्फूमा चाहिँ हामी आल्मा ग्रुप चाहिँ भेटेर है नयाँ साल मनाउने, मतलब नयाँ साल सेलिब्रेट गर्ने भनेर चाहिँ प्लान भएको छ हिजो बेलुका अघि बिहानदेखि है। अनि एलेन र लुफी चाहिँ अघि आइपुगिसक्नु भएछ है बिटोल भ्यालीमा। अनि मालाती पनि सिलगढीबाट आउँदैछ, म घरमै छु, अब म जान्छु है। अनि त्यहाँ गएर हामी सेलिब्रेट गर्ने, नयाँ साल मनाउने, अनि त्यहीँ बिटोल भ्यालीमा बसेर भोलि आफ्नो आफ्नो घरतर्फ फर्किने भनेर चाहिँ त्यस्तो प्लानिङ भइरहेको रहेछ। म त्यस्तो बेसी थाहा थिएन है, भर्खर मलाई फोन गरेर एलेनले भन्नुहुँदै थियो। अनि ल अहिले गएर भेटौँ, ल इन्जोय गर्नुहोस् त। आल्मा नयाँ सालमा आल्मा पनि भेट्नु पर्ने, आल्माले नै हाम्रो निकै राम्रो कामहरू भइरहेको छ आल्मामा होइन। गाइस चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, सपोर्ट पनि गरिरहनु भएको छ। किप लभिङ किप सपोर्टिङ। आज चाहिँ ल 2026मा खतरा गर्ने हो। त गाइस चाहिँ घरबाट निस्किरहेको अवस्था है, हेर्नु नि रात पऱ्यो नि हो, 5:30 6 बज्नै लागिसकेको अवस्था है। सो घर आएको थिएँ, मम्मी पापा बहिनी सबै भेट्नु परेको, पापालाई त भेट्नु पनि पाइनँ, पापा त रिजर्भ कुद्नु भएछ है। अनि सधैँ वर्षमा नयाँ वर्षमा है जहिले घर आउने गरेको छु। अनि आज पनि आएको थिएँ है, सानो सानो गिफ्टहरू लिएर आएको थिएँ है बाबा मम्मी बहिनीको लागि। I hope उहाँहरूलाई मन पऱ्यो होला है, तपाईँले भिडियो पनि देख्नुभयो होइन। अनि अब टिम पनि इम्पोर्टेन्ट छ, मेरो टिम है, घरमै बसौँ भन्थेँ, टिमले फेरि भेट्ने प्लान गरेको छ है, जानै पर्छ, त्यही भएर निस्किएको छु है। ल त गाइस रुम आइपुगिसकेको अवस्था। सो अब जान्छ सिधै रम्फूको बिटल भ्यालीमा है। अनि मालाती पनि सिलगढीबाट आइपुगिसक्नु भएछ। अनि तिनजना चाहिँ भेट भइसक्यो पर है। अनि ग्रुप इन्कम्प्लिट छ है, म गएपछि मात्रै कम्प्लिट हुन्छ हाम्रो आल्मा ग्रुप है त गाइस। ल त गाइस निस्केँ है म है, जानुपर्छ छिटो छिटो, आल्मा इन्कम्प्लिट भइरहेको छ पर। अब सिधै पर गएर बिटल भ्यालीमा गएर भेट्नु पर्ला है गाइस है। ल त गाइस रम्फू आइपुगेको अवस्था है। सो हाम्रो बिटल भ्याली चाहिँ यो चानाटार भन्नेमा छ है। ट्री हाउसहरू छ, दामी छ नि दामी। ए सिधै। ल त गाइस म बिटल भ्याली आइपुगेको अवस्था है, क्या ब्युटिफुल देखाएको छ नि, झिलिल लाइट है। अनि सो हाम्रो लुफी म्याडमजीले चाहिँ है आफ्नो बाइकमा है टप बक्स लगाइसक्नु भएको छ। ए उहाँको लगेजहरू सबै यसमा बोक्नुहुन्छ उहाँले है, beautiful top box. So Allen आइपुग्यो है। सो मेरो साथीलाई नयाँ सालको धेरै धेरै शुभकामना है।
Happy new year साथी, ह्याप्पी न्यु इयर। एकदम खुसी छु। हाम्रो जुन चाहिँ अलमोस्ट 1 मन्थ भयो होइन, एकदमै खुसी छु।
आफ्टर लङ टाइम बाद भन्नु त भएको छैन होला हौ, भयो नि है।
अलमोस्ट 1 मन्थ भयो नि डिसेम्बरबाट, अनि एकदमै खुसी लागिरहेको छ। अनि स्पेसली 1 तारिक चाहिँ इम्पोर्टेन्ट डेट हो सबैको लागि होइन। अनि इम्पोर्टेन्ट मान्छेसँग सबैलाई बिताउनु मनपर्छ नि त होइन। सो अहिले चाहिँ हाम्रो लाइफमा चाहिँ हाम्रो फ्यामिली अनि त्यसको पछि चाहिँ हाम्रो आल्मा ग्रुप चाहिँ is playing a very vital role.
सही हो सही हो।
एकअर्कालाई सपोर्ट, एकअर्कालाई ठेल्ने काम हामी एकअर्कालाई गरिरहेका छौँ होइन। हामी आल्मा मात्रै नभएर हामीसँग अरू जोड्नेलाई पनि सपोर्ट गरिरहन्छौँ।
ल म ब्याग उयो ल्याउँछु हेलमेट, हेलमेट लिएर आएँ ल म।
जाउँ ल आउनु।
सो गाइस चाहिँ फाइनली है एलेन साथीलाई भेटेँ। अनि अब हाम्रो टिम छ यहाँ माथि। सो गाइस चाहिँ here is a beetle भ्यालीको यस्तो छ गाइस चाहिँ, यति ब्युटिफुल छ कि म आएको पहिला पनि।
हामीलाई एकदमै माया गर्ने जग्गा हो यो चाहिँ।
सही हो सही हो। यहाँ चाहिँ एलेन र मालातीले चाहिँ अलिकति थर्काएको जग्गा हो नि।
तड्काएको होइन, हामी हमेसा थर्केको जग्गा हो भन्ला तपाईँको त।
थर्काएको। तिमीले म त तिम्रो हेलमेट सोच्दैछु यो त।
त्यही त, मेरो सेम रहेछ नि त हेलमेट।
त्यही त, म त डिजिआई किनेछ भन्छु नि।
डिजिआई त होइन त मेरो, अब यो डिजिआई याद छ मलाई, डिजिआई मेरो त गोप्रो नै हो नि त।
यो डिजिआई हो नि एक्सन प्रो। सर आपका ये camera.
Anup, yes, so guys, हाम्रो यहाँनिर टिमको final member also reach एकदमै खुसी लागिरहेको छ।
Thank you so much. Happy new year तपाईँलाई।
Welcome drink sir.
Thank you so much.
So Anup पनि आइपुगिसकेको छ।
म तर खान चाहिँ सक्दिनँ यो।
ह्याप्पी न्यु इयर साथी, एकदम।
तिमीलाई चाहिँ हाम्रो मालाती बहिनी ह्याप्पी न्यु इयर।
Same to दादा, ह्याप्पी न्यु इयर।
तिमीलाई यो म खोकीले खान सक्दिनँ कि, ल
Thank you दादा, thank you so much. दादाले खाँदैन मलाई याद छ।
पहिला माया गर।
Let's hug है यसपालि चाहिँ।
दिइहाल्यो। अन्त त पुरा ह्यान्डसम देखिरहेको छ।
Happy New Year.
के लगाउनु थाल्यो अनुहारमा?
ह्यान्डसम चाहिँ म साँच्ची भनेको मम्मीलाई सोध कि म बच्चा चाहिँ के अरे।
ए हो,
This is Alma. This is Alma. कोही भन्दा कोही
खोइ लुफी?
होइन तर अनुदादा तर याद गर्यो, एलन पनि पुरा ह्यान्डसम छ है।
छैन यहाँ। हाम्रो हाम्रो
एलेन त हो, एलेन त हिरो हो नि हो, एलेन त आल्माको त फेरि मेन हो नि।
के भन्नु र के भन्नु र
यहाँ चाहिँ है तपाईँहरूको लागि ट्री हाउसहरू पनि छ रहेको छ है। तपाईँहरूको लागि के भन्नु यस्तो रुखमाथि चढ्ने पनि छ तपाईँको है।
माथि देखाइदिनु त्यो बलेको डल्लै चढ्ने हो त।
यो गाइस चढेर माथि पनि जान सक्नुहुन्छ तपाईँहरू है।
सो गाइस, अनुदाले चाहिँ कहिलेदेखि पखेको होइन दादालाई।
ब्याट्री चार्ज गर्दैछु ल, आउनु।
दादाले सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड लियो।
कता उकालो ल्याइ त।
ए भोलि दादाले मलाई ड्युटी पुऱ्याइदिनुहुन्छ है।
म घर गएको थिएँ नि अन्त, म नयाँ सालमा जहिले घर जान्छु नि म।
मलाई याद मलाई याद।
सो गाइस चाहिँ हामीले चाहिँ है, हामीले होइन, हामी चाहिँ यहाँ रुममै बस्नुपर्ने अरे नि, भोलि फर्किनु पर्ने अरे। नयाँ साल चाहिँ अब आल्मासँग बिताउनु पर्ने है। अनि हामी चढ्दैछौँ रुखमाथि। गाइस नरिवलको रुखमाथि चाहिँ यस्तो छ है, देख्यो?
Welcome
Welcome to our room. यो हाम्रो room. Hello Luffy, happy new year. यस्तो माथि रुफटप भन्छ के भन्छ माथिलाई त?
यसलाई बाल्कनी।
सो गाइस चाहिँ हाम्रो रुम चाहिँ यस प्रकार रहेको छ है। ए यो चाहिँ यस्तो दामी ट्रीमै छौँ न, ट्री हाउसै भनौँ तपाईँहरूलाई है, त्यस्तै छ। यी देख्नुभयो यहाँ? यी गाइस यहाँनिर तपाईँहरूको लागि के भन्ने अब तपाईँहरूलाई के के खानुको लागि है। अनि हाम्रो रुम चाहिँ यो गाइस कस्तो मजाको छ हेर्नु नि। यहाँ स्विमिङ पुल छ है, माथि ट्री हाउसहरू ऊ माथि छ। ट्री हाउस भन्दा नि रुखमा चढ्नेहरू है, एडभेन्चर गर्नेहरू मजा आउँछ। रुम चाहिँ हाम्रो यो कस्तो मजा देखिरहेको छ। ए ट्री हाउस चाहिँ भनौँ यो है। यो चाहिँ हाम्रो रुम, यो है झिलिली छ है। ल त गाइस है, 2025को है एन्ड टाइममा हामीले स्टार्ट गरेको यो ग्रुप है। अनि अहिले आल्मा भनेर चिनिन्छ है, चिन्नुहुन्छ तपाईँहरूले होइन। धेरै त भन्न सक्दिनँ है, जसले चिन्नुहुन्छ है, अझ राम्रो पाराले चिन्नुहुन्छ हामीले हाम्रो ग्रुपलाई होइन। अनि नयाँ सालको है सुरुवातमा हामीले आज चाहिँ भेटेर सेलिब्रेट गर्ने भनेर सोचेको थियौँ। अस्तिदेखि हामी अलिअलि प्लान चाहिँ थियो, तर छ्यासु छ्यासु भयो थियो है। सो फाइनली है आल्माको चाहिँ आफ्टर लङ टाइम बादमा चाहिँ अलिकति भन्दा नि कामहरूले बिजी भएकोले आज चाहिँ टुगेदर छौँ है, नयाँ सालको नयाँ दिनको नयाँ समयमा है। So we are finally together है। सो वान सेकेन्ड फेरि हाम्रो एलन साथीलाई चाहिँ happy new year है।
Happy new year, happy new year, I love you.
उहाँ बिजी हुनुहुन्थ्यो होइन। सो हाम्रो मालती बहिनीलाई मेरोबाट ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर दादा, तपाईँले सोचेको सबै पुगोस्। तपाईँ यो 26मा चाहिँ यस्तो ठुलो मान्छे बन्नुहोस् कि हामी जस्तो होस् न।
यस्तो खालको ब्लेसिङ सुनेको थियो।
ठुलो ठुलो चाहिँ हो छैन, अलिकति मोट्यो भने पनि हुन्छ होला हो।
उसले चाहिँ मलाई अल्गो होस् भनेको होला नि।
बुझेँ मैले पनि।
सो गाइस चाहिँ हाम्रो लुफी साथीलाई ह्याप्पी न्यु इयर है। त्यस्तै हो जिन्दगानी होइन।
लुफी साथी भन्दैछ होइन, कुनै केटी पाइहालेछ क्या, लुफी साथी भन्दैछ। फ्लाइङ किक भेट्छ है भाइ।
लुफी नाना चाहिँ मन दुखाइहालेछ होइन।
छोड यो क्लिप त आउँदैन, तिमीहरू काटिसकेँ मैले। सो गाइस चाहिँ finally we are together है। So we are celebrating new year अनि हामी बिटल भ्यालीमा छौँ है। आज कस्तो खालको मिलाएको केटाहरूले?
यो
होइन तर यस्तो गर्नु पर्थ्यो कि हामी यो न्यु इयरमा चाहिँ हामी भेट्नै पर्थ्यो। हाम्रो आल्मा टिम चाहिँ सबैले मिस गरिरहेको थियो क्या हो। अनि त्यसले गर्दाखेरि चाहिँ
हो, विशेष गरी स्टोरिजहरू पनि म्याक्सिमम् अपडेट हुँदै थियो हाम्रो ग्रुपको है, एकदमै खुसी लागिरहेको थियो।
एक महिना भएको थिएन होला।
हामीले है सालको एन्डमा मोमेन्टमा हामीले यो के भन्छ क्रिएट मतलब ग्रुपलाई फर्म गरेको होइन। यो चाहिँ मैले पनि सोचिरहेको थिएँ, एलले पनि सोचिरहेको थिएछ। मैले तिमीले नै मालतीलाई भनेछ, मैले पनि मालतीलाई भनिरहेको थिएँ है, हामी ग्रुप बनाउन चारजना भनेर भनेको थिएँ हो।
दामी भयो तर
सो ग्रुपमै अप्स एन्ड डाउन्सहरू है, हाम्रो ग्रुप चाहिँ कस्तो छ, रोलर कोस्टर छ है अहिले चाहिँ तलमाथि भइरहेको छ, तर
उयो के होइन, कभी खुसी कभी गम, झगडा हुन्छ तर मिलिहाल्छ क्या हाम्रो चाहिँ।
स्मुथ चाहिँ छैन त्यो त्यो के भन्छ, त्यो तलतिर हुने त के भन्छ त्यो ट्रेन, त्यो मुनि मुनि कुद्ने होइन, मुनि मुनि कुद्ने ट्रेन त के पो भन्छ त्यो
रोलर कोस्टर हो
टोय ट्रेन।
उयो जमिनभित्र कुद्ने मेट्रो
त्यो उयो हो, त्यसलाई के भन्छ मेट्रो।
मेट्रो।
मेट्रो मेट्रो।
हाम्रो चाहिँ मेट्रो जस्तो चाहिँ केही पनि छैन। हाम्रो चाहिँ
सो गाइस चाहिँ
लिङ्गीको बाटोमा कुदेको गाडी जस्तै हो मलाई लाग्छ।
त्यो लाइफ भने यस्तै हो, दुःख सुख मजा आएर छ, तर मजा चाहिँ मजा आएछ। हामीले काम पाइरहेको छौँ, काम पनि गरिरहेको छौँ है। अनि त्यही जुन चाहिँ हाम्रो मोटिभ थियो त्यो कुराहरू भइरहेको छ। अनि we present you है, तपाईँहरूलाई पनि एकदम दामी दामी भिडियो दिने हामी तयारीमा छौँ। अनि तपाईँहरूको पनि काम गर्ने हामी तयारीमा छौँ। We let you know है। ल गाइस बाई।
कस्तो गर्ने ए यस्तो है, यति तर याद गरिदिँदो रहेछ है टुना निस्क्यो भनेर।
अरू त सबैले केयर गर्छ नि त।
लु गाइस चाहिँ त्यो कुकुरले चाहिँ गर्यो, गर्नुसम्म गर्यो। ओ गो फार अवे, हामी रिल्स बनाउने ल,
ल अब अलिक हातै दिन्छु।
हामी रिल्स बनाउने। ओ जा, हामी रिल्स बनाउने ल, नाना नटोक, जा पर जा। कस्तो मजा मजा रहेछ फेरि है। जा, हामी कुटुमा कुटु गर्ने हौ, जा न तिमीहरू पर भित्र जा, तेरो घरमा जा जा। सो गाइस चाहिँ हामी तल रिल्सहरू बनाउनु गएको थियो है। सो यहाँ माथि चाहिँ हाम्रो अर्डर आइसकेको रहेछ अनि हामीलाई बोलाउनु हुँदै थियो है, चिसो हुन्छ त भनेर।
खै
सो गाइस चाहिँ हाम्रो बिटोल भ्यालीमा चाहिँ हामी स्न्याक्सहरू आइसकेको अवस्था, मजाले खाने हो, रिल्सहरू बनाउने हो, सेलिब्रेट गर्ने हो अनि जाने हो भोलि मजाले घरतिर है ड्युटी। यो चाहिँ हाम्रो बिटोल भ्यालीमा पिङ छ है। बिटोल भ्याली आ कता बस्नु भन्यो?
के हो के हो?
पालापिली खेलेको हुन्थ्यो होला बरु।
टुट जाए राजाजी।
गाइस बडो मजा आयो त। भैयालाई ठेलीमा आएको नि गाइस। ल हाम्रो एलेन सर, एलेन र मालती यहाँ खेल्नु छ लुफी हामी। ल त गाइस लुफी र म पिङ खेल्दैछ। आएको ल कति भयो मैले त नखेलेको पिङहरू भने नि मलाई चिसो पनि लाग्यो छ्या।
चिसो लागिरहेको
ए अलिकति खेलिहाल्छ नि होइन, माथि नजाने, माथि जाने भनेको हुँदैन है।
म हराइदिन्छु ल।
हुन्छ
होइन तिमीलाई हुँदैन।
हाम्रो पाइलट चाहिँ यता है, पाइलट
एकछिन है, अलिक अलिक मोसन मिलाउनु पर्छ है, मोसन।
म यस्तो गर्छु, म चिन्छु। मजा न मजा न, यसो यसो गरेर खुट्टा अब गर न गर न गर न।
उयो गरिदिन्छ नि, ठेलिदिन्छ नि। अम्बो तिम्रो ताकत मेरो ताकत कहाँ मिल्छ त? सो गाइस चाहिँ लुफी र म चाहिँ यहाँ हेर्नु होला। यहाँ ठोकेला ठोकेला गर्दैछ, साइको बनाएछ। अम्बो गाइस चाहिँ ल त गाइस चाहिँ बिटोल भ्याली नि म आज 3-4 वर्ष अगाडि आएको थिएँ सञ्जय भाइसँग। अनि आज आल्ना ग्रुपसम्म है हामी चाहिँ अब माथि चढ्दैछौँ है, रुखको माथि माथि। यस्तो छ बिटोल भ्याली। तर बेङ्गली गीत बजेपछि है कपिराइट लाग्छ होला।
त्यही त है, कपिराइट लाग्छ डाउट लाग्यो नि।
यो के को रुख हो? बरालको रुख रहेछ है। के को हो यो?
बर।
बर त होइन, बर होइन यो।
होइन उयो दाना हेर न।
अम्बो हेर्नु गाइस। ए हँ जाऊ जाऊ एलेन जाऊ न, जा थाम थाम जा।
नजाऊ नजाऊ, त्यो बन्द गरिरहेछ भाइ।
जाउँ माथि जाउँ माथि, हिँड न माथि। खोइ मालती हौ।
औ गएको गएकै छ हौ मालती। मालतीले कहाँ डराउँछ?
ए यस्तो छ गाइस। माथि बहिनी चाहिँ यहाँनिर हो, यहाँ छ हौ।
माथि आऊ।
Enjoy but don't, enjoy but don't.
म त डर लाग्यो।
हिँड न हौ। सो गाइस है लाठी छ रे यो, यस्तोमा डर लाग्यो भन्छ।
डर लाग्यो म त। काम्दैछु म त।
सो
बिस्तारै हिँड, उनी गइहालोस् न प्लिज। थाम्दैन हौ। गइहाल त एलेन। जाऊ न जाऊ न जाऊ न भाइ जाऊ न, थाम्दैन हौ चार चारजना।
थाम्दैन भन्छ, यसले थाम्छ हौ। खै लुफी चाहिँ राईको छोरी होइन स।
हाइटसँग डर लाग्छ नि त।
पुरा बन्जी जम्प गर्ने मान्छे हो त अन्त।
होइन बन्जी जम्प हो कि फेरि त चार चारजना छ, लड्यो भने भरे यो पुल।
ल ल एउटा हात त फोन छ है मेरो।
अम्बो कसम भनेको कि ए लागेन त, ए लागेन।
अँ के कसम भनेको? यहाँ लड्यो भने मर्दैन हामी, हात खुट्टा मात्रै भाँच्छ, हात खुट्टा मात्रै भाँच्छ है,
मऱ्यो भने केही छैन, हातखुट्टा भाँच्यो भने त गयो नि जिन्दगी।
औँला मात्रै भाँच्छ हौ। सो गाइस है,
लु त गाइस, कस्तो फिल भइरहेछ नाना?
डर लाग्यो नि भाइ।
एक दुई शब्दमा जाहिर गर्नु पर्यो।
तर म चाहिँ
फर्स्ट टाइम हुँदा चाहिँ नि म आएको थिइनँ।
सो गाइस यहाँबाट चाहिँ हाम्रो सिक्किमको लङ्गेस्ट ब्रिज देखिन्छ है।
होइन बहिनी, अलिक हट तर। गाइस चाहिँ यहाँबाट चाहिँ बहिनी यता सिक्किमको लङ्गेस्ट ब्रिज देख्दैछ, तल
तपाईँको लुफी बहिनी चाहिँ यस्तो छ है।
त्यो त हेर्दैन यहाँ त है।
मेला मेला लागिरहेछ है।
मेला पनि रहेछ तर उयो चलेकै छैन रहेछ, मेलाको बन्द भएछ।
किन थाम्दैन यहाँ हामी अस्ति आज आएको लागि पनि जग्गा रेडी हुँदै रहेछ।
सिक्किमको लङ्गेस्ट ब्रिज, सिक्किम टु बेङ्गाललाई कनेक्ट गर्ने ब्रिज है, वेस्ट बेङ्गाललाई।
ले ल। हो नि, आधीसम्म त बङ्गालै हो नि।
आउनु यता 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 लुफी, लुफी यता आउनु।
यहाँ त केही देख्दैन रहेछ त यहाँबाट ओह्रालो त।
यस्तो देख्छ हौ तल रोड।
होइन न, होइन न, नाना।
अम्बो हेर न रुखहरू उयो टुप्पाहरू यहाँ छ।
कहाँनिर?
बिटोल भ्यालीमा एडभेन्चर गर्ने जग्गा चाहिँ छ है गाइस। यहाँ तल हेर्नु कस्तो मजा छ है। यहाँ हेर्नु है तपाईँहरूको लागि है, स्काई वक भनौँ न, लाइक स्काई वकहरू छ है। यस्तो छ, राति हिँड्नुपर्ने, राति होइन खालि दिउँसो हिँड्नुपर्छ कि मजा आउँछ कि। अनि यहाँ तपाईँले सेल्फीहरू खिच्न सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ है। अहिले भर्खर हामी यहीँबाट आएको। यी सबै रुखलाई त्यस्तो बेसी ड्यामेज गरेको छैन है, रुख पनि मजाले बाँचिरहेको छ होइन। कुछ नै बोल्थे, यता पछाडि जाउँ।
यहाँ त सबै भत्किसकेको रहेछ अन्त।
यो निस्केको यो त सेफ्टी हो नि,
Almost everything is shattered. आम्बो, what the peace, man.
हिँड्नु न Guys. हल्लिनु त हल्लिन्छ नि, हल्ले त मजा छ। हुन त हाइटमा पनि म पनि डराउने मान्छे हो कि। ए म त को रहेछ भन्छु नि। ए यहीँसम्म हो?
हामी 3 घन्टा जस्तो भयो नि यहाँ बसेको।
यहाँ आउनु नि,
हो र हजुरहरू।
5 घन्टा भयो, 5 घन्टा।
सो गाइस चाहिँ अगाडि हाम्रो नजारा त्यही हो, लङ्गेस्ट ब्रिज है।
फर्स्टमा चाहिँ म फर्स्टमा आउँदा यहीँनिर नि 1 घन्टा जस्तो सुतेको थिएँ।
हो र,
किन?
अब मतलब त्यो फ्रेस रिफ्रेस हुनु मात्रै आएको थिएँ होइन, फर्स्ट टाइम एक्लै आउँदा आएर यहाँ आएर चाहिँ 1 घन्टा जस्तो सुतेको, कस्तो मलाई रिफ्रेस खालको फिल भएको नि यो जग्गामा आएर।
ल
है।
दामी दामी भ्यू देख्छ दिउँसो त।
सही हो सही हो, हामी पनि सुत्यौँ है त्यसो नि।
यसरी सुतेको नि त म कि।
ल त गाइस चाहिँ very good morning from Ramphu Chanata Bitol भ्यालीबाट है। सो यहाँ हाम्रो पानी तात्ने छ बिहान बिहानै है। अनि हाम्रो एल साथी चाहिँ यहाँ छ है। हामी
हामी चाहिँ हाई डिलक्स रुममा छौँ।
सो गाइस चाहिँ तल माथि लुफी यहाँ तल छ, उता हो। लुफी गुड मर्निङ भ्लगमा है। तिमी त भर्खर तिमी बसेछौ त फ्लसमा। सो गाइस चाहिँ हाम्रो रुम चाहिँ यस्तो रहेछ। अहिले तपाईँलाई मजाले देखाउनु छ। यहाँबाट बाहिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिटल भ्यालीको के के भन्नु तपाईँलाई। यहाँ मुनि स्विमिङ पुल भइहाल्यो। हिजो बेलुका रातभरि पार्टी यहाँ भइरहेको थियो है हाम्रो बेङ्गली दाजुभाइहरूको। अनि यहाँनिर ट्री हाउसहरू भइहाल्यो है। ऊ पर हो यहाँ यहाँ भैयाहरूले, यहाँको भैयाहरूले चाहिँ
दाजुभाइ होइन भैयाहरूले साह्रै रातभरि गीत बजायो। गीत पनि अन्त कस्तो लाग्यो, खाके बी मुर्गा पीके बियर यो ह्याप्पी न्यु इयर भन्ने बजाउनु।
के हो यो? ल त गाइस चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ यहाँनिर, मतलब अर्डर हुँदैछ है।
नि
अनि हाम्रो रुम चाहिँ यहाँ रहेको थियो है।
यो अम्लेट छ नि, नर्मल अम्लेट।
हेर्नु है, कम्ता प्रिटी छैन है। ए हिजो राति राम्रो देखाउनु पाइनँ होला। अनि यो है ट्री हाउस ए यस प्रकार रहेको छ रहेको थियो हाम्रो रुम है। यहाँनिर हो, कम्ता मजा छैन, भित्र पनि कस्तो मजा छ अहिले देखाउँछु नि तपाईँहरूलाई। अनि अहिले हाम्रो यहाँ स्विमिङ पुल चाहिँ यो हो। ए पौडी खेल्नु त कुरा आएन जाडोमा। गाई चाहिँ हाम्रो ब्रेकफास्ट पो आयो त। दुईजना उठ्यो कि उठेन हौ?
दुईजना त अघि उठेको रेडी हुँदै होला हौ, ड्युटी जानेहरू हो नि त दुईजना, तिम्रो म मात्रै रहेछ ढुक्का। मेरो बेलुका, तिम्रो बेलुका हो नि त ड्युटी, तिम्रो 1 बजी होइन त।
म चाहिँ ड्युटी जाँदिनँ कि हौ। दुईजना चाहिँ भित्र रेडी हुँदैछ है, मेकअप सेकअप गर्दैछ। सो हामी चाहिँ खाजा खाएँ है, उहाँहरूको लागि रेडी छ यहाँ।
पस्काएर पनि रेडी राखिदिएको छौँ,
हामी चाहिँ खाएको ल गाइस।
आएर खाने चाहिँ उहाँहरूको आफ्नै जिम्मा हो।
आफ्नो आफ्नो रुमको बाहिर चाहिँ यस्तो राखिदिएको छ है रुखमा। यो रुख हो नि फेरि गाइस।
बाबुजी अलिक खानु न, चिल्लिन्छ हो।
हामी बसेको रुम चाहिँ है यस्तो थियो है, तपाईँहरूलाई देखाउँछु ल यहाँभित्र। ए यहाँ हाम्रो दुईवटा बेड छ, अलपत्र छ, तपाईँ त्यो नहेर्नु होला है, अलपत्र छ होइन। यहाँ दुईजना अटिहाल्छ। यहाँ है भइहाल्यो होइन, ठुलो भयो टिभी छ। अनि यहाँ भइहाल्यो ज्याकहरू भइहाल्यो। यहाँ हाम्रो फ्रिज छ है। टोइलेट बाथरुम यहाँ अलपत्रै होला, टोइलेट बाथरुम पनि, तर देखाइरहेको छु तपाईँहरूलाई ल। ए टोइलेट बाथरुम यो होइन, तपाईँको लागि हेयर ड्रायर छ है, ग्रिजर छ, ए सबै छ, हेर्नुभयो। ए अनि हाम्रो लागि सानो बडे बाल्कनी पनि छ है। ए यो बाल्कनी हो। ए अनि अर्को कुरा चाहिँ एकदम बेस्ट कुरा भने चाहिँ यो माथि, यहाँ माथि पनि रुम छ एउटा, रुम भन्दा पनि एउटा बेड छ है।
यहाँ एउटा बेड छ है, देख्नुभयो? बाहिर देख्छ। कस्तो मजाको छ है। हामी बसेको बाहिर चाहिँ के के थियो भने चाहिँ है, हिजो राति राम्रो देखेन होला, यहाँ बङ्गाली गीत बजे बजे के कपिराइट पाउँछ भने डर छ नि। अनि यहाँ स्विमिङ पुल त अघि देखाइहालेँ मैले। सानो भरे रोटी पिङ छ, यो खेल्ने छ है। यो चाहिँ तपाईँले पे गरेर खेल्नुपर्ने रहेछ, यो 50 रुपिस। अनि हामी बसेको चाहिँ सानो सानो है। ए यो यहाँ चिरिक चिरिक छ रुमहरू यो सबै। अनि यहाँ कम्ता मजा छैन नि गाइस, पिङहरू रहेको छ है। हिजो हामी खेलेको थियो पिङ। सो हामी गाइस चेकआउट गरेर निस्केको अवस्था है। बिटल भ्यालीलाई धेरै धेरै भने त मैले त होइन होइन, आउनु त।
बाई पनि भन्नु त।
धेरै धेरै धन्यवाद फर एभ्रिथिङ है। अनि कस्तो मजाको जग्गा छ है। अनि मालतीलाई चाहिँ मैले पुऱ्याउनु पर्ने, मालतीलाई चाहिँ मैले स्पेसल हेलमेट ल्याइदिएको छु। बिचराले मन चाहिँ पराउँछ जस्तो लागेन मलाई त्यो हेलमेट चाहिँ हो। मालतीको लागि मैले दामी हेलमेट ल्याइदिएको छु यी।
मेरो लागि चाहिँ खतरा हेलमेट ल्याइदिएछ गाइस। यो जिन्दगीमा चाहिँ नि, जिन्दगीमा यस्तो हेलमेट चाहिँ कहिले लगाएको छैन होइन।
है लगाउ त कस्तो देख्छ?
लोरेथाङदेखि चाहिँ धुलोमा चाहिँ दादा।
तिमी चाहिँ यस्तै हेलमेट लगाएर हिँड्छौ ल, मलाई याद छैन। उसलाई मेरो हेलमेट मन परेन तिमीले अस्तिको ठुलो हेलमेट।
यति साह्रो त छैन नि त मेरो त। त्यही ल्याउनु पर्थ्यो नि अस्तिको हेलमेट नै अन्त।
कस्तो दामी देखेर आम्बो मालतीलाई रातो रातो
जानुभएको? Bye bye.
ल ल त गाइस है, आज 2 तारिक है, जनवरी 2 तारिकको पहिलो मोटर भ्लग बिटल भ्यालीबाट निस्केको अवस्था है। Thank you for Bital Valley है फर एभ्रिथिङ। अनि तपाईँहरू आउनुभयो भने चाहिँ रम्फूमा चाहिँ एकदम दामी छ। मालती म तेल हाल्दै गर्छु ल बाइकमा। ल त गाइस, मालतीलाई चाहिँ मैले पाक्योङ पुऱ्याउनु पर्ने हुन्छ है। अन्त मालती कुनै के सामानहरू किनेर चाहिँ उसको घर पठाउने अरे कि, त्यही भएर चाहिँ रम्फूमा अलिक सामान किन्नु जानुपर्ने छ। म पनि बाइकमा तेल हालिहाल्नु पऱ्यो है। सामान किनेर पठायो। सो गाइस अब निस्कनु लागेको मालती म पनि रम्फूबाट। एलेन गयो है, एलेन पनि गयो, लुफिन गयो। अनि हेलमेट ठिक छ होइन?
लागिँदैन रहेछ नि त है।
त्यो अस्ति चुटेर हरायो नि, तर हुन्छ।
बाइकमा उड्दा उड्दै उड्यो भने।
मैले किन हेलमेट ल्याएको छ?
किन?
अर्को हेलमेट लाउने मान्छे अर्कै छ नि अब।
को छ?
भ्लग हेरेन नि त, यसो भन्नु है।
यति साह्रो तपाईँले बहिनीहरूलाई
होइन, हिजो बोक्नु कम्फोर्टेबल नभएर नि। मालतीलाई पाक्योङ पुऱ्याएर फेरि ब्याक टु रोराथाङ आएर चाहिँ म ड्युटी जानुपर्छ गाइज है। त गाइज चाहिँ पाक्योङ आइपुगेको अवस्था। सो मालतीलाई चाहिँ अफिसमा छोडेर चाहिँ म चाहिँ जानुपर्छ ब्याक टु रोराथाङ।
अरू दादा मलाई यहीँ छोडिदिनु, तपाईँले माथि साह्रो पर्छ होला।
हिँड न। हिँड हिँड।
हुन्छ?
अँ, बहिनीलाई अफिसमै पुऱ्याइदिन्छु नि म। ल ल बहिनी गएको ल म। ए हेलमेट लाउँछ है। यसो आज भ्लगलाई यहीँ राखिदिउँ है। मैले हिजोदेखि भ्लग स्टार्ट गरेको, नयाँ सालदेखि, नयाँ सालको पहिलो दिनदेखि स्टार्ट गरेको, आज दोस्रो दिन है। अब रुममा गएर ड्युटी जानुपर्छ, त्यही भएर गाइस यो भ्लगलाई यहीँ राख्नुपर्ने हुन्छ है। I hope तपाईँहरूलाई भ्लग मन पऱ्यो होला। I think नयाँ सालको दुईवटा भ्लग भयो होला जस्तो लाग्यो है, किनकि भ्लग लामो भने दुईवटा गरिदिनुपर्छ। अनि thanks for watching guys है। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in next vlog. Bye bye guys, happy new year.